सानो केटाको चतुराइ, ठूला मान्छेहरू नै हैरान। एउटा सानो र सुन्दर पहाडी गाउँ थियो, जहाँ चारैतिर हरियाली र अग्ला पहाडहरू थिए। त्यो गाउँमा चखे नाम गरेको एउटा 10 वर्षको केटो बस्थ्यो। चखे हेर्दा जति दुब्लो र सानो देखिन्थ्यो, उसको दिमाग भने निकै तिखो र चतुर थियो। गाउँका मानिसहरू उसलाई सानो मान्छे, ठूलो दिमाग भनेर जिस्क्याउँथे। तर चखेलाई कसैले पनि सजिलै ठग्न वा झुक्क्याउन सक्दैनथ्यो। उमेरले सानो भए पनि गाउँका ठूला-ठूला समस्याहरू उसले आफ्नै शैलीमा सुल्झाउने गर्थ्यो। त्यस गाउँका मुखिया भने अलि अहंकारी र लोभी स्वभावका थियो। उनको नाम वीरमान थियो। वीरमानलाई आफू निकै जान्ने र शक्तिशाली छु भन्ने घमण्ड थियो। उनी सधैँ गाउँलेहरूलाई आफ्नो नियन्त्रणमा राख्न र मौका पाउने बित्तिकै कसै न कसैको अपमान गर्न खोज्थे। वीरमानको एउटा ठूलो गोठ थियो, जहाँ उनले सयौं गाईबस्तु पालेका थिए। उनले गाउँमा एउटा नियम लगाएका थिए, जसको गाईबस्तुले उनको खेतको घाँस खान्छ, त्यसले भारी जरिवाना तिर्नुपर्छ। तर यदि उनको आफ्नै गाईबस्तुले अरूको खेत बिगार्यो भने चाहिँ उनी "यो त दैवी शक्ति हो, जनावरको के दोष" भन्दै पन्छिन्थे। एक दिनको कुरा हो, चखेको एउटा सानो बाछो गल्तीले मुखिया वीरमानको आँगनमा पुग्यो। वीरमानले मौका पाइहाले। उनले तुरुन्तै चखेलाई बोलाउन पठाए र भने, "हेर चखे, तिम्रो बाछोले मेरो आँगनको पवित्र तुलसीको मठ नजिकै फोहोर गरेको छ। यसले मेरो धर्म नष्ट गर्यो। अब यसको सजाय स्वरूप तिमीले मलाई दुईवटा दुहुना भैँसी दिनुपर्छ, नत्र म यो बाछोलाई थुनेर राख्छु। चखेलाई थाहा थियो कि एउटा सानो बाछोको सानो गल्तीको लागि दुईवटा भैँसी माग्नु सरासर अन्याय हो। तर उनले प्रतिवाद गरेनन्। उनले निकै विनम्र भएर भने, "हजुर मुखिया बा, गल्ती त भएकै हो, तर मसँग अहिले भैँसी त छैनन्। म भोलि बिहानै तपाईँको क्षतिपूर्ति लिएर आउनेछु। तर एउटा शर्त छ। म आउँदा तपाईँले गाउँका अरू 5 जना भद्र भलादमीहरूलाई पनि साक्षी राख्नुपर्छ, ताकि भोलि कसैले मलाई चखेले पैसा तिरेन भनेर आरोप नलगाओस्। मुखिया वीरमानलाई लाग्यो कि चखे डरायो। उनले सोचे, भोलि सबैका अगाडि यो केटाबाट केही बहुमूल्य चिज हात लाग्नेछ। उनले गाउँका जान्ने सुन्ने मानिसहरूलाई भोलिपल्ट बिहानै आफ्नो दैलोमा जम्मा हुन निम्तो दिए। अर्को दिन बिहानै चखे एउटा ठूलो थैलो बोकेर मुखियाको घर पुग्यो। त्यहाँ गाउँका धेरै मानिसहरू भेला भएका थिए। मुखिया वीरमान निकै शानका साथ कुर्सीमा बसेका थिए। चखेले थैलो भुइँमा राख्यो र भन्यो, "मुखिया बा, हिजोको गल्तीको सजाय स्वरूप मैले एउटा यस्तो चिज ल्याएको छु जसले तपाईँलाई मात्र होइन, यो पूरा गाउँलाई नै धनी बनाउन सक्छ। सबैको उत्सुकता जाग्यो। मुखियाले सोधे, "के हो त्यो?" चखेले थैलोबाट केही सुकेका काठका टुक्राहरू निकाल्यो। ती हेर्दा साधारण दाउरा जस्ता थिए। चखेले भन्यो, "यी साधारण काठ होइनन् मुखिया बा, यी अदृश्य फल दिने जादुई लट्ठी हुन्। यदि तपाईँले यसलाई आफ्नो खेतको बीचमा गाड्नुभयो र हरेक रात यसको वरिपरि एकपटक मात्र नाच्नुभयो भने अर्को महिना यहाँ सुनका दानाहरू फल्नेछन्। तर एउटा शर्त छ, यो लट्ठी गाड्ने मान्छेले आफ्नो जीवनमा कहिल्यै कुनै झुट बोलेको हुनु भएन। यदि झुटे मान्छेले यसलाई छोयो भने यसले उल्टै भएको सम्पत्ति पनि खरानी बनाइदिन्छ। मुखिया वीरमान लोभले लोभिए, तर उनी डराए पनि। उनले सोचे, मैले त जीवनभर कति झुट बोलेको छु। यदि मैले यो छोएँ र मेरो सम्पत्ति खरानी भयो भने के गर्ने? उनले गाउँका अरू मानिसहरूलाई हेरे। कोही पनि अघि बढ्न चाहेनन्, किनभने सबैले कतै न कतै सानोतिनो झुट बोलेकै थिए। चखेले हाँस्दै भन्यो, "किन मुखिया बा, तपाईँ त गाउँको सबैभन्दा ठूलो र धर्मिष्ठ मान्छे। तपाईँले त कहिल्यै झुट बोल्नु भएको छैन होला नि। ल, लिनुहोस् यो जादुई काठ। मुखिया पसिना पसिना भए। उनले भने, "होइन चखे, म आज अलि बिरामी छु। मेरो हात अलि कामिरहेको छ। आज म यो नछौँ होला। चखेले गम्भीर हुँदै भन्यो, "यदि यो गाउँमा कोही पनि सत्यवादी छैन भने त यो उपहारको के अर्थ भएर? तर मुखिया बा, एउटा कुरा बुझिन। यदि हामी सबैले कहिलेकाहीँ झुट बोल्छौँ र गल्ती गर्छौँ भने एउटा सानो अबोध बाछोले गरेको गल्तीमा चाहिँ तपाईँले यति ठूलो सजाय किन तोक्नुभयो? के तपाईँको धर्म यो काठको जादुभन्दा पनि कमजोर छ र? गाउँलेहरूले कानेखुसी गर्न थाले। मुखियाले बुझे कि चखेले उनलाई आफ्नै जालमा फसाएको छ। यदि उनले जरिवाना लिएको भए उनले आफूलाई सत्यवादी प्रमाणित गर्नुपर्थ्यो, जुन उनले गर्न सक्दैनथे। हार खाएर मुखियाले भने, "ल ल चखे, तिम्रो बाछो लैजाऊ। मैले त मात्र तिम्रो परीक्षा लिएको हुँ। चखेले आफ्नो बाछो लिएर हाँस्दै घर फर्क्यो। तर यो त सुरुवात मात्र थियो। चखेको यो चतुराईले मुखियालाई भित्रभित्रै इख पलाएको थियो। उनले सोचे, यो सानो फुच्चेले सबैका अगाडि मेरो बेइज्जत गर्यो। अब यसलाई कुनै न कुनै बहानामा फसाउनै पर्छ। केही दिनपछि गाउँमा एउटा ठूलो मेला लाग्ने भयो। त्यो मेलामा टाढा टाढाका व्यापारीहरू घोडा, ऊँट र बहुमूल्य सामानहरू लिएर आउँथे। मुखियाले एउटा नयाँ योजना बनाए।
उनले घोषणा गरे कि मेलाको सबैभन्दा ठूलो आकर्षण बुद्धिमानहरूको प्रतिस्पर्धा हुनेछ। जसले मुखियाले सोधेको तीनवटा प्रश्नको सही उत्तर दिन्छ, उसलाई एक थैली मोहर दिइनेछ। तर यदि उत्तर गलत भयो भने उसले आफ्नो भएको सबै जग्गा मुखियाको नाममा पास गरिदिनुपर्नेछ। गाउँका ठूला-ठूला पण्डित र जान्नेहरू डराए। कसैले पनि आफ्नो जग्गा दाउमा राख्न चाहेनन्। तर चखेले यो चुनौती स्वीकार गर्ने निर्णय गर्यो। उसका आमाबाबु निकै चिन्तित भए। आमाले रुँदै भनिन्, "बाबु, किन यस्तो जोखिम लिन्छौ? त्यो लोभी मुखियाले तिमीलाई बर्बाद गर्न खोज्दैछ।" चखेले आत्मविश्वासका साथ भन्यो, "आमा, आँखा ठूलो हुँदैमा कसैले धेरै देख्दैन। जसको दृष्टि सफा छ, उसले मात्र सत्य देख्छ। तपाईँ चिन्ता नगर्नुहोस्।" मेलाको दिन आयो। गाउँको बीचमा ठूलो मञ्च बनाइएको थियो। मुखिया वीरमान निकै गर्वका साथ बसेका थिए। उनले चखेलाई मञ्चमा बोलाए। वरिपरि हजारौं मानिसहरूको भिड थियो। सबैजना चखेको हविगत के हुने हो भनेर चिन्तित थिए। मुखियाले पहिलो प्रश्न सोधे, "चखे, भन त, यो संसारको सबैभन्दा ठूलो शत्रु को हो र सबैभन्दा असल मित्र को हो?" चखेले एक क्षण पनि नसोची भन्यो, "मुखिया बा, संसारको सबैभन्दा ठूलो शत्रु आफ्नै क्रोध हो, जसले मानिसको विवेक नष्ट गर्छ, र सबैभन्दा असल मित्र धैर्य हो, जसले मानिसलाई हरेक सङ्कटबाट बचाउँछ।" भिडले ताली बजायो। मुखियाको अनुहार अलि अमिलो भयो, तर उनले हार मानेनन्। उनले दोस्रो प्रश्न सोधे, "ल भन, यो धरतीको केन्द्रबिन्दु, बीच भाग कहाँ पर्छ? यदि तिमीले प्रमाणित गर्न सकेनौ भने तिम्रो घर जग्गा सबै मेरो हुनेछ।" यो प्रश्न सुन्ने बित्तिकै सबैजना अलमल्ल परे। धरतीको केन्द्र कसरी नाप्ने? तर चखेले आफ्नो हातमा भएको एउटा लट्ठी मञ्चको ठ्याक्कै बीचमा गाड्यो र भन्यो, "मुखिया बा, धरतीको केन्द्र ठ्याक्कै यहीँ पर्छ, जहाँ मैले यो लट्ठी गाडेको छु। यदि तपाईँलाई विश्वास लाग्दैन भने आफै फिता लिएर संसारभरि नापेर आउनुस्। यदि 1 इन्च मात्र यताउता भयो भने म हारेको स्वीकार गर्नेछु।" मुखिया अक्क नबक्क भए। संसार नाप्न कसैले सक्दैनथ्यो। उनले दाँत किट्टी भने, "ल ठिक छ, यो पनि माने। अब तेस्रो र अन्तिम प्रश्न। भन त, मेरो यो हातमा भएको चरा जिउँदो छ कि मरेको छ?" मुखियाले आफ्नो मुठीमा एउटा सानो भङ्गेरा लुकाएका थिए। उनले सोचेका थिए, यदि चखेले जिउँदो भन्यो भने म मुठीले थिचेर मारिदिन्छु र यदि उसले मरेको भन्यो भने म हात खोलेर उडाइदिन्छु। दुवै अवस्थामा चखेको उत्तर गलत हुने निश्चित थियो। पुरै मैदानमा सन्नाटा छायो। चखेले मुखियाको आँखामा सिधै हेर्यो। उसले मुखियाको कुटिल चाल बुझिसकेको थियो। चखेले बिस्तारै भन्यो, "मुखिया बा, त्यो चरा जिउँदो छ कि मरेको छ भन्ने कुरा तपाईँको आफ्नै हातमा छ। यदि तपाईँ चाहनुहुन्छ भने त्यसले नयाँ जीवन पाउँछ र यदि तपाईँ चाहनुहुन्छ भने त्यसको प्राण अहिले जान्छ। यसको उत्तर म होइन, तपाईँको मनको दयाले दिनेछ।" यो सुन्ने बित्तिकै मुखिया स्तब्ध भए। चखेको बुद्धिको अगाडि उनको केही सिप लागेन। यदि उनले चरालाई मारेको भए उनी गाउँलेका अगाडि हत्यारा र क्रूर ठहरिन्थे। यदि उडाएको भए चखेले जित्ने थियो। मुखियाले लज्जित हुँदै मुट्ठी खोले र चरा आकाशमा उड्यो। त्यस दिन चखेले मोहरको थैली मात्र जितेन, उसले मुखियाको घमण्डलाई पनि धुलोमा मिलाइदियो। गाउँलेहरूले चखेलाई काँधमा राखेर घुमाए। तर चखेलाई थाहा थियो कि शक्तिको मात लागेका मानिसहरू सजिलै सुध्रिँदैनन्। केही महिनापछि गाउँमा अनिकाल पर्न लाग्यो। पानी परेन, खेती सुक्यो। मुखियाले यस मौकाको फाइदा उठाएर गाउँको कुलो आफ्नो खेततिर मात्र सोझ्याए। गाउँलेहरू पानी बिना छटपटाउन थाले। कसैले पनि मुखियासँग बोल्ने आँट गरेनन्। चखेले देख्यो कि गाउँका साना नानीहरू र गाईबस्तु प्यासले व्याकुल छन्। उनले एउटा नयाँ योजना बनाए। उनले गाउँका केही साथीहरूलाई लिएर जंगलबाट केही अनौठा र चम्किला ढुङ्गाहरू जम्मा गरे। उनले हल्ला फैलाए कि उनले जमिन मुनि लुकेको पानीको देवता फेला पारेको छ, जसले सुनको सिक्का दियो भने मात्र पानी छोड्छ। यो कुरा मुखियाको कानमा पुग्यो। उनलाई लाग्यो, यदि मैले त्यो देवतालाई कब्जामा लिएँ भने म झन धनी हुन्छु। उनी रात राता चखेले भनेको ठाउँमा पुगे। त्यहाँ चखेले एउटा ठूलो खाडल खनेको थियो। चखेले भन्यो, "मुखिया बा, यो देवता धेरै रिसाएका छन्। उनले भनेका छन् कि जबसम्म यो गाउँको सबैभन्दा धनी मान्छेले आफ्नो हातले कुलोको बाँध खोल्दैन र सबैलाई पानी दिँदैन, तबसम्म उनले यो सुनको खजाना देखाउँदैनन्। मुखियाले सुनको लोभमा तुरन्तै कुलोको बाँध खोलिदिए। पानी कलकल बग्दै गाउँतिर गयो। तर जब मुखियाले खाडलमा हेरे, त्यहाँ त केही चम्किला साधारण ढुङ्गा र एउटा ऐना मात्र थियो। ऐनामा आफ्नो चेहरा देख्ने बित्तिकै मुखियाले बुझे कि उनको लोभका गर्दा उनले गाउँलेलाई पानी त दिए, तर हात लाग्यो शून्य। यसरी चखेले पटक पटक आफ्नो बुद्धिको प्रयोग गरेर ठूला मानिसहरूको अहंकारलाई तोड्यो र गाउँमा न्याय स्थापना गर्यो। उसको कथा आज पनि त्यस पहाडी गाउँमा सुनाइन्छ, जसले सिकाउँछ कि शक्ति शरीरमा होइन, बुद्धिमा हुन्छ।
र एउटा सानो बालकले पनि यदि सही बाटो रोज्यो भने ठूला-ठूला अन्यायलाई।
गाउँमा पानीको समस्या हल भएपछि चखेको चर्चा छिमेकी गाउँहरूमा पनि फैलिन थाल्यो। तर मुखिया वीरमानको मनमा भने प्रतिशोधको ज्वाला दन्किरहेको थियो। उनलाई लाग्थ्यो कि एउटा साना बालकले पटक पटक आफूलाई सबैका अगाडि निचा देखाउनु उनको अपमान हो। वीरमानले आफ्नो ओछ्यानमा पल्टिएर रातभरि एउटै कुरा सोचिरहन्थे, कसरी यो चखेलाई गाउँबाट निकाला गर्ने वा उसको बुद्धिभन्दा ठूलो जाल बुन्ने। एक दिन मुखियाले सहरबाट आफ्नो एकजना टाढाको नातेदारलाई बोलाए। ती नातेदारको नाम धूर्त सिंह थियो। धूर्त सिंह सहरमा मानिसहरूलाई ठग्ने र नक्कली कागजात बनाएर सम्पत्ति हडप्ने काममा माहिर थिए। मुखियाले उनलाई सबै वृत्तान्त सुनाएर भने, हेर भाइ, यो चखे भन्ने केटोले मलाई हैरान पारिसक्यो। यसको बुद्धिले गर्दा मेरो कमाउने बाटो पनि बन्द हुन लाग्यो। तिमीले यस्तो केही जाल बुन जसले गर्दा यो केटो आफै फसोस् र यसको परिवारले यो गाउँ छोडेर भाग्नु परोस्। धूर्त सिंहले जुङ्गामा ताउ लगाउँदै हाँसेर भने, मुखियाज्यू चिन्ता नगर्नुहोस्, सानो केटोको बुद्धि भनेको के नै हो र? म एउटा यस्तो प्रपञ्च रच्छु कि उसले सोच्न पनि पाउने छैन। अर्को हप्ता धूर्त सिंह एउटा निकै महँगो र चम्किलो लुगा लगाएर गाउँमा प्रकट भए। उनले आफूलाई राजदरबारको ठूलो ज्योतिषी र रत्न पारखी भनेर चिनाए। उनले गाउँको बीचमा एउटा ठूलो पाल टागे र घोषणा गरे, म यहाँ राजाको आदेशमा एउटा विशेष पत्थर खोज्न आएको छु। जसले मलाई त्यो पत्थर फेला पार्न मद्दत गर्छ उसलाई राजाले गाउँको दोस्रो मुखिया घोषित गरिदिनुहुनेछ र धेरै स्वर्ण मुद्रा दिइनेछ। गाउँलेहरू यो सुनेर उत्साहित भए। चखेले पनि टाढैबाट यो सबै हेरिरहेको थियो। उसलाई शङ्का लाग्यो कि यो नयाँ मान्छे पक्कै मुखियाको कुनै नयाँ चाल हुनुपर्छ। चखेले भेष बदलेर एउटा गरिब गोठालोको रूप धारण गरेर धूर्त सिंहको पाल नजिकै गयो। धूर्त सिंहले एउटा चम्किलो ऐना जस्तो ढुङ्गा देखाउँदै भने, यो स्वर्गको आँखा हो, तर यो अहिले ओइलाएको छ। यसलाई फेरि चम्काउनको लागि बाघको दूध र हाँस्ने माछाको हड्डी चाहिन्छ। जसले यी दुई चिज ल्याउँछ उसले नै यो गाउँको भाग्य बदल्नेछ। गाउँका बलिया र तगडा युवाहरू बाघको दूध लिन जङ्गलतिर दौडिए, तर कोही पनि बाघको नजिक जाने आँट गर्न सकेनन्। कसैले हाँस्ने माछा कहिल्यै देखेका थिएनन्। सबैजना निराश भएर फर्किए। तब चखे अगाडि आयो। उसले भन्यो, म यो काम गर्न सक्छु, तर मलाई 3 दिनको समय चाहिन्छ। मुखिया वीरमान र धूर्त सिंह भित्रभित्रै खुसी भए। उनीहरूलाई थाहा थियो कि यी दुवै चिज संसारमा कतै पाइँदैन। यदि चखेले यी चिज ल्याउन सकेन भने उसलाई झुटो र ठग करार गरेर गाउँबाट निकालिदिने उनीहरूको योजना थियो। चखे घर फर्कियो। उसले आफ्नी आमालाई केही विशेष कुराहरू बनाउन लगायो। पहिलो दिन उसले एउटा ठूलो भाँडामा गाईको बाक्लो दूध हाल्यो र त्यसमा केही जङ्गली जडीबुटी मिसाएर त्यसलाई अलि पहेँलो र कडा गन्ध आउने बनायो। दोस्रो दिन उसले एउटा काठको सानो माछा बनायो र त्यसको मुख यस्तो तरिकाले काट्यो कि हेर्दा त्यो हाँसेको जस्तो देखिन्थ्यो। तेस्रो दिन चखे मुखियाको घरमा पुग्यो। त्यहाँ धूर्त सिंह र गाउँलेहरूको ठूलो भिड थियो। चखेले एउटा बट्टाबाट त्यो पहेँलो दूध निकाल्यो र भन्यो, यो लिनुहोस् बाघको दूध। यो ल्याउन निकै गाह्रो भयो। बाघिनीले यो दूध दुहुन जाँदा उसले मलाई एउटा शर्त राखेकी छिन्। उसले भनेकी छिन् कि यो दूध केवल त्यस्तो मान्छेले मात्र छुन सक्छ जसले आफ्नो जीवनमा कहिल्यै पनि कसैको कुभलो चिताएको छैन र अरूको सम्पत्ति हडप्ने सोच बनाएको छैन। यदि कुनै पापीले छोयो भने यो तत्कालै विष बन्नेछ। धूर्त सिंह र मुखियाको अनुहार निलो कालो भयो। उनीहरूले दूध छुनै सकेनन्। धूर्त सिंहले कुरा घुमाउँदै भने, ल ठिक छ, दूध त आयो, अब त्यो हाँस्ने माछा खै त? चखेले आफ्नो झोलाबाट त्यो काठको हाँसेको माछा निकाल्यो र भन्यो, यो हेर्नुहोस्, यो माछा निकै विशेष छ। यो तब मात्र हाँस्छ जब यसको मालिकले आफ्नो सबैभन्दा ठूलो रहस्य सबैका सामु प्रकट गर्छ। यदि तपाईँ यो माछालाई साँच्चीकै हँसाउन र यसको हड्डी निकाल्न चाहनुहुन्छ भने तपाईँले यहाँ उपस्थित सबैका अगाडि आफ्नो सबैभन्दा ठूलो पाप स्वीकार गर्नुपर्छ, अन्यथा यो माछा सधैँको लागि पत्थर बन्नेछ। मुखिया वीरमानलाई डर लाग्यो, कतै यो चखेले आफ्नो र धूर्तसिंहको योजना थाहा त पाएन। तर धूर्तसिंह अझै पनि चतुर बन्न खोजिरहेका थिए। उनले भने, यो त काठको टुक्रा हो, तिमी हामीलाई मूर्ख बनाउँदैछौ चखे। चखेले शान्त भएर भन्यो, यदि यो काठको टुक्रा हो भने तपाईँले देखाउनु भएको त्यो स्वर्गको आँखा पनि त एउटा साधारण ऐनाको टुक्रा मात्र हो नि, होइन र? तपाईँले भन्नुभएको ती दुवै चिज असम्भव थिए र मैले पनि त्यस्तै असम्भव जवाफ ल्याएँ। जस्तो प्रश्न त्यस्तै उत्तर। गाउँलेहरू कुरा बुझ्न थाले। उनीहरूले धूर्तसिंहलाई घेर्न थाले। धूर्तसिंह डराएर भाग्न खोजे, तर गाउँलेहरूले उनलाई समाते। केरकार गर्दा उनले स्वीकार गरे कि मुखियाले नै उनलाई चखेलाई फसाउन बोलाएको थियो। मुखिया वीरमानको शिर लाजले झुक्यो। उनले गाउँलेहरूसँग माफी माग्नु पर्यो। तर चखे यतिमा मात्र रोकिएन। उसले भन्यो, मुखिया बा, गल्ती माफीले मात्र पुग्दैन। तपाईँले सहरबाट आउनुभएको यी पाहुनालाई जे जे दिन्छु भन्नुभएको थियो त्यो अब गाउँको पाठशाला बनाउन खर्च गर्नुपर्छ। मुखियासँग अरू कुनै विकल्प थिएन।
उनले आफ्नो खजानाबाट ठूलो रकम गाउँको सुधारका लागि दिन मन्जुर गरे। यस घटनापछि मुखिया केही समय शान्त त बसे, तर उनको मनको विष सकिएको थिएन। उनले अब चखेको परिवारमाथि नै प्रहार गर्ने सोचे। चखेका बुवा गाउँका एक सोझा किसान थिए। मुखियाले एउटा पुरानो तमसुक निकाले, जुन चखेका हजुरबुवाको पालाको हो भनिएको थियो। एक साँझ मुखिया चखेको घर पुगे र भने, हेर चखे, तिम्रो हजुरबुवाले मेरो बुबासँग 500 मोहर ऋण लिनुभएको रहेछ। त्यसको ब्याजसहित आज 5000 मोहर पुगेको छ। यदि तिमीहरूले यो 7 दिनभित्र तिर्न सकेनौ भने यो घर र तिम्रो सबै खेत मेरो हुनेछ। चखेका बुवा छाँगाबाट खसे जस्तै भए। उनले भने, मुखियाज्यू, मेरा बुबाले त कहिल्यै ऋण लिनुभएको थिएन, यो कागज नक्कली हुनुपर्छ। तर मुखियाले कडा स्वरमा भने, कागजमा औँठा छाप छ, साक्षीहरूका नाम छन्, अदालतले पनि यसैलाई मान्छ। अब 7 दिनमा पैसा देऊ, नत्र बाटो लाग। चखेले त्यो तमसुक ध्यान दिएर हेऱ्यो। उसले देख्यो कि कागज निकै पुरानो देखिन्छ, तर त्यसमा प्रयोग गरिएको मसी भने कता कता नयाँ जस्तो चम्किरहेको छ। उसले केही नबोली मुखियालाई बिदा गर्यो। सातौं दिन आयो। मुखिया गाउँका केही मानिस लिएर चखेको घर पैसा असुल्न पुगे। चखेका आमा बुवा रुँदै थिए। चखे भने घरको ढोकामा बसेर एउटा ठूलो कागजमा केही लेख्दै थियो। मुखियाले भने, ल चखे, पैसा निकाल, नत्र घर खाली गर। चखेले हाँस्दै भन्यो, पैसा त तयार छ मुखिया बा, तर मैले पनि एउटा पुरानो हिसाब फेला पारेको छु। मेरा हजुरबुवाले तपाईँको बुबालाई एउटा सुनको हलो सापटी दिनुभएको रहेछ, जुन अहिलेसम्म फिर्ता आएको छैन। त्यो सुनको हलोको आजको मूल्य 10,000 मोहर हुन्छ। तपाईँले मेरो 5,000 मोहर काट्नुहोस् र बाँकी 5,000 मोहर मलाई अहिले नै दिनुहोस्। मुखिया छक्क परे। उनले चिच्याउँदै भने, बकवास, मेरा बुबाले कहिले सुनको हलो लिनुभएको थिएन। सुनको हलो कसले प्रयोग गर्छ र? यो त सरासर झुट हो। चखेले शान्त भएर सोध्यो, यदि सुनको हलो हुनु झुट हो भने मेरा गरिब हजुरबुवाले तपाईँको धनी बुबासँग 500 मोहर ऋण लिनु चाहिँ कसरी सत्य हुन सक्छ? जसको घरमा खानालाई अन्न थिएन, उसले कसले 500 मोहर ऋण दिन्थ्यो र? र यो कागज हेर्नुहोस् मुखियादा, यो तमसुकमा लेखिएको मिति अनुसार त्यसबेला यो गाउँमा यस्तो मसी र कागज भित्रिएकै थिएन। तपाईँले यो सहरको धूर्त सिंहसँग मिलेर बनाएको नक्कली कागज हो भनेर म प्रमाणित गर्न सक्छु। मुखिया वीरमान फेरि पनि पक्राउ परे। चखेले त्यो कागज गाउँको अगेनामा हालिदियो र भन्यो, पुरानो कुरा बिर्सिदिनुहोस् मुखिया बा, तर अब उपरान्त कसैको पसिनाको कमाइमा आँखा नलगाउनुहोला। गाउँलेहरूले चखेको बुद्धिको फेरि पनि प्रशंसा गरे। सानो चखेले आफ्नो परिवारको मात्र होइन, गाउँकै इज्जत जोगाएको थियो। तर मुखियाको मनमा अझै एउटा अन्तिम चाल बाँकी थियो। उनले सोचे, यो केटोलाई बुद्धिले जित्न सकिन्न, अब बल प्रयोग गर्नुपर्छ। मुखियाले छिमेकी गाउँका केही लडाकु र डाकाहरूलाई पैसा दिएर बोलाए। उनले उनीहरूलाई आदेश दिए, चखेलाई कतै एकान्तमा भेटे उठाएर लैजानु र जंगलको टाढाको गुहामा थुनिदिनु, ताकि ऊ कहिल्यै फर्कन नसकोस्। एक दिन चखे जंगलमा बाख्रा चराउन गएको बेला ती डाकाहरूले उनलाई घेरे। चखे डराएन। उसले ती डाकाहरूलाई हेरेर भन्यो, मलाई थाहा छ तपाईँहरूलाई मुखियाले पठाउनु भएको छ, तर के तपाईँहरूलाई थाहा छ मुखियाले मलाई किन मार्न चाहनुहुन्छ? डाकाहरूले भने, हामीलाई थाहा छैन, हामीलाई त मात्र पैसासँग मतलब छ। चखेले भन्यो, किनभने मलाई एउटा यस्तो मन्त्र थाहा छ जसले माटोलाई सुन बनाउन सक्छ। मुखिया त्यो मन्त्र एक्लै हात पार्न चाहन्छन्। यदि तपाईँहरूले मलाई मार्नुभयो भने त्यो मन्त्र सधैँको लागि हराउनेछ। किन तपाईँहरू मुखियाको थोरै पैसामा लोभिनुहुन्छ? बरु म तपाईँहरूलाई त्यो मन्त्र सिकाउँछु। डाकाहरू लोभी थिए। उनीहरूले चखेको कुरा पत्याए। चखेले एउटा ठूलो खाडल खन्न लगायो र भन्यो, यो खाडलको तल एउटा विशेष धातु छ। जबसम्म तपाईँहरूले 10 फिट गहिरो खन्नुहुन्न, त्यो मन्त्रले काम गर्दैन। डाकाहरू दिनभरि खाडल खन्न व्यस्त भए। चखेले मौका छोपेर उनीहरूका हतियार र लुगा लुकाइदियो र गाउँमा गएर सबैलाई खबर गर्यो। गाउँलेहरू लाठी र भाला लिएर जंगल पुगे। डाकाहरू खाडलभित्रै थिए, उनीहरू भाग्नै सकेनन्। गाउँलेहरूले डाकाहरूलाई समातेर प्रहरीको जिम्मा लगाए। डाकाहरूले सबै कुरा ओक्ले, मुखियाले नै उनीहरूलाई पठाएको हो। अब भने मुखियाको पापको घैँटो भरिएको थियो। गाउँको पञ्चायत बस्यो र मुखियालाई उनको पदबाट हटाउने निर्णय गर्यो। मुखिया वीरमानलाई गाउँबाट निकाला गरियो। चखेको बुद्धिको कारण गाउँ अब स्वतन्त्र र भयमुक्त भएको थियो। सबैले चखेलाई नयाँ मुखिया बनाउन चाहे, तर चखेले हाँस्दै भन्यो, म त अझै बालक छु, मैले अझै पढ्नु र सिक्नुपर्छ। मुखिया त उहाँ हुनुपर्छ जसले सबैलाई समान दृष्टिले हेर्छ। गाउँलेहरूले एकजना इमान्दार वृद्धलाई मुखिया छाने। चखे आफ्नो सामान्य जीवनमा फर्कियो, तर उसको चर्चा भने सधैँको लागि अमर भयो।
समय चक्र झैँ घुमिरह्यो। सानो चखे अब 18 वर्षको हट्टाकट्टा र बुद्धिमान युवक भइसकेको थियो। उसको ख्याति गाउँको साँघुरो घेरा तोडेर टाढा टाढाका राज्यहरूसम्म पुगिसकेको थियो। चखेको गाउँ अब पहिले जस्तो गरिब र शोषित रहेन। उसले गाउँका युवाहरूलाई एकजुट बनाएर आधुनिक खेती प्रणाली र न्यायपूर्ण समाजको जग बसालेको थियो। तर सुखको दिन धेरै टिकेन। छिमेकी शक्तिशाली राज्य कालपुरका क्रूर राजा विकराल सिंहको नजर चखेको शान्त र समृद्ध गाउँमा पर्यो। राजा विकराल सिंह निकै घमण्डी र युद्धप्रिय थिए। उनले एउटा फरमान पठाए, कि त यो गाउँले हाम्रो दासत्व स्वीकार गरोस्, कि त हाम्रो एउटा यस्तो चुनौतीको सामना गरोस् जसको हारको बदलामा पुरै गाउँलाई नै जलाएर खरानी बनाइनेछ। गाउँलेहरू डराए। उनीहरू चखेको घरमा जम्मा भए। चखेले सबैलाई सान्त्वना दिँदै भन्यो, डराउनु पर्दैन। शत्रु जतिसुकै बलियो भए पनि बुद्धिको अगाडि ऊ सधैँ कमजोर हुन्छ। हामी युद्ध होइन, बुद्धिको लडाईँ लड्नेछौँ। केही दिनपछि राजा विकराल सिंह आफ्ना सयौं सिपाही र मन्त्रीहरू लिएर गाउँ आइपुगे। उनले गाउँको बीचमा एउटा ठूलो फलामे खम्बा गाड्न लगाए र भने, यो खम्बालाई नछोइकन, नखनिकन र कुनै औजार प्रयोग नगरिकन जसले आधा बनाउन सक्छ, उही मात्र बुद्धिमान ठहरिनेछ। यदि कोही सफल भएन भने आजैदेखि यो गाउँ मेरो कब्जामा हुनेछ। यो असम्भव जस्तो देखिने चुनौती सुनेर गाउँका सबैका होस उडे। फलामे खम्बालाई नछोई कसरी आधा बनाउने? सबैजना चखेतिर हेर्न थाले। चखे अगाडि आयो। उसले राजालाई नमस्कार गर्यो र भन्यो, महाराज, यो त निकै सजिलो काम हो, तर यसका लागि मलाई केही समय र एउटा अर्को खम्बा चाहिन्छ। चखेले तुरुन्तै जंगलबाट एउटा त्यो फलामे खम्बाभन्दा निकै अग्लो र बलियो काठको खम्बा ल्याउन लगायो। उसले त्यो काठको खम्बालाई फलामे खम्बाको ठ्याक्कै छेउमा गाडिदियो। अब हेर्दा फलामे खम्बा त्यो नयाँ काठको खम्बाको तुलनामा आधाभन्दा पनि सानो देखियो। चखेले भन्यो, हेर्नुहोस् महाराज, मैले तपाईँको खम्बालाई नछोई, नखनी र कुनै औजार प्रयोग नगरी यसलाई आधा अर्थात् सानो बनाइदिएको छु। तुलनात्मक रूपमा अब यो पहिलेको भन्दा आधा मात्र छ। राजा विकराल सिंह चखेको यो तर्क देखेर छक्क परे। उनले सोचेका थिएनन् कि कोही यति छिटो र सरल ढङ्गले उत्तर दिन सक्छ। तर राजाको अहंकार अझै बाँकी थियो। उनले दोस्रो चुनौती दिए। ल ठिक छ, यो त भाग्यले मिल्यो होला। अब मेरो अर्को प्रश्न, यो घडामा मलाई संसारको सबैभन्दा ठूलो शक्ति भरेर ल्याइदेऊ। यदि यो घडा खाली रह्यो भने तिम्रो हार हुनेछ। राजाले एउटा सानो माटोको घडा चखेलाई दिए। चखेले त्यो घडा लिएर घर गयो। सबैलाई लाग्यो कि अब चखे फस्यो। संसारको सबैभन्दा ठूलो शक्तिलाई कसरी घडामा भर्न सकिन्छ? भोलिपल्ट चखे दरबारमा फर्कियो। उसले घडालाई एउटा रेशमी कपडाले छोपेको थियो। उसले राजाको अगाडि घडा राख्यो र भन्यो, महाराज, यसमा संसारको सबैभन्दा ठूलो शक्ति कैद छ। तर यो शक्ति तब मात्र देखिन्छ जब तपाईँ यसलाई एक्लै र शान्त भएर हेर्नुहुन्छ। राजाले उत्सुकताका साथ कपडा हटाएर घडाभित्र हेरे। घडाभित्र एउटा ऐना राखिएको थियो जसमा राजाले आफ्नै अनुहार देखे। राजा झुक्किएर सोधे, यसमा त मेरो अनुहार मात्र छ, शक्ति कहाँ छ? चखेले गम्भीर भएर भन्यो, महाराज, संसारको सबैभन्दा ठूलो शक्ति मान्छे आफै हो। यदि मान्छेले आफ्नो बुद्धि र साहसको सही प्रयोग गर्यो भने उसले पहाड पनि हल्लाउन सक्छ। तपाईँको राज्यको शक्ति तपाईँका हतियारमा होइन, तपाईँका मानिसहरूको विश्वासमा छ। यो ऐनाले तपाईँलाई त्यही शक्तिको सम्झना गराएको हो। राजाको मनमा चखेको कुराले गहिरो प्रभाव पार्यो, तर उनी अझै एकपटक चखेलाई अन्तिम र कठिन परीक्षामा पार्न चाहन्थे। उनले आफ्नो खल्तीबाट एउटा सानो बिउ निकाले र भने, यो एउटा सुक्खा बिउ हो। तिमीले यसलाई अहिले नै रोपेर, अहिले नै हुर्काएर र अहिले नै यसको फल मलाई खुवाउनुपर्छ। यदि तिमीले यो चमत्कार गर्न सकेनौ भने तिम्रो गाउँको विनाश निश्चित छ। यो त जादु नै थियो। साधारण मान्छेले कसरी बिउलाई तुरुन्तै फल बनाउन सक्छ? गाउँलेहरू रुन थाले। चखेले बिउ हातमा लियो र एकछिन ध्यान गर्यो। त्यसपछि उसले राजालाई भन्यो, महाराज, म यो बिउलाई अहिले नै फल बनाउन सक्छु, तर यसका लागि एउटा शर्त छ। यो बिउ त्यस्तो मान्छेले मात्र रोप्नुपर्छ जसको मनमा कसैको राज्य हडप्ने लोभ छैन र जसले कहिल्यै कुनै निर्दोषको आँसु बगाएको छैन।
यस्तो पवित्र हातले रोप्ने बित्तिकै यो बिउ फल बन्नेछ। राजा विक्रान्त सिंह स्तब्ध भए। उनले आफ्नो जीवनभर कति युद्ध गरे, कति निर्दोषहरूको ज्यान लिए र कति राज्यहरू हडपेका थिए। उनको हात कहिल्यै पवित्र थिएन। उनले बुझे कि चखेले उनलाई ऐना मात्र देखाएको थिएन, उनको आत्मालाई नै झकझकाएको थियो। राजाले बिउ भुइँमा फालिदिए र चखेको अगाडि शिर झुकाए। उनले भने, "चखे, तिमी शरीरले बालक भए पनि आत्माले महात्मा रहेछौ। मैले धेरै राज्य जिते, तर आज तिम्रो बुद्धिको अगाडि म पहिलो पटक पराजित भएको महसुस गर्दैछु। म यो गाउँमा कहिल्यै आक्रमण गर्ने छैन। राजा विक्राल सिंह आफ्ना सिपाहीहरू लिएर फिर्ता गए। गाउँमा खुसियाली छायो। चखेका आमाबुबाले गर्वका साथ छोरालाई अङ्कालो मारे। यसरी चखेको चतुराईले केवल एउटा गाउँलाई मात्र होइन, एउटा पुरै राज्यलाई युद्धको विनाशबाट बचायो। चखेले सिकाएको पाठ, बुद्धि, धैर्य र सत्यता नै मानिसका सबैभन्दा ठूला हतियार हुन्, आज पनि त्यस पहाडी क्षेत्रमा लोककथाको रूपमा जीवित छ। ठूला भनिएका मानिसहरू चखेको बुद्धिको अगाडि हैरान मात्र भएनन्, उनीहरूले जीवन जिउने सही मार्ग पनि फेला पारे। आजको कथा यहीँ सकिन्छ। तपाईहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भोलि यस्तै रोचक कथा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, शुभ दिन।